आएको विखण्डनवादी प्रवृत्तिका विरुद्ध नेपाल, नेपाली राष्ट्र जनताप्रति उत्तरदायी नहुने, विधि पद्धति स्वीकार नगर्ने र तानाशाही बन्न खोज्ने तमाम प्रवृत्ति, आत्मसमर्पणवादी प्रवृत्तिका विरुद्धको एउटा अभियान हो यो। त्यसकारण जगबाट हामी सँगसँगै यो राजनीतिक अभियानलाई पनि, आर्थिक अभियानलाई पनि, सामाजिक रूपान्तरको अभियानलाई पनि हामीले अगाडि बढाएर राष्ट्रिय राजनीतिका विकृतिहरूलाई पत्ता साफ पार्दै, त्यसलाई ती कसिङ्गरहरूलाई साफ पार्दै हाम्रो राष्ट्र बलियो बनाउने, हाम्रो देश बलियो बनाउने र हामीले जनताको सुख र जनताको सुविधाको लागि योगदान त्याग गर्ने संस्कृतिको निर्माण गर्ने एउटा प्रतिबद्धता, एउटा संकल्प हामीले गरेका छौँ। म तपाईँहरूलाई भन्ने कुरा यो, यस्ता धेरै अभियानहरू हामी सञ्चालन गर्नेछौँ। त्यो अभियानबाट विगतमा हामी यहाँसम्म आएका छौँ, भोलिका दिनमा हामी अर्को नयाँ उचाइमा उठ्नेछौँ र हाम्रो बालबालिकाहरूको, हाम्रा युवा पुस्ताहरूको एउटा सुन्दर भविष्य हामी निर्माण गर्नेछौँ। यसको लागि फेरि पनि आग्रह गर्न चाहन्छु, कलाकार साथीहरू, तपाईँहरूका गीत गुन्जी मतलब गीत घन्किरहनुपर्छ, तपाईँहरूले नयाँ रचना गरिराख्नुपर्छ, तपाईँहरू जनताको बिचमा यहाँ गाइराख्नुपर्छ। तपाईँहरूको यो राष्ट्रिय अभिभारा है। तपाईँ सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नेता साथीहरूले जनताको सेवा गर्ने प्रतिबद्धताका साथ अगाडि जानुपर्छ। म लगायत त्यो सबै प्रतिबद्धता म साझा रूपमा गर्न चाहन्छु। शिक्षक साथीहरू, तपाईँहरूले आजका बालबालिकाहरूलाई यो अभियानसहित अहिलेको शिक्षामा उनीहरूलाई अब्बल बनाउने, राम्रो बनाउने कुरामा तपाईँहरू लागिराख्नु पर्नेछ। र हाम्रा स्वास्थ्य क्षेत्रका काम गर्ने साथीहरूले जनताको सेवा गर्ने, घर घरमा गएर गर्ने र अस्पतालमा गर्ने कुरालाई जारी राख्नुपर्नेछ, त्यसलाई अझ सुदृढ व्यवस्थित गर्नुपर्नेछ। र यसरी कृषि क्षेत्रमा काम गर्नेहरूले जनताको यो अहिलेको उत्पादन अभियानमा आएर सहयोग, मद्दत र नेतृत्व गर्नुपर्नेछ। त्यसकारणले यी अभियानहरूमा निर्माणमा अहिले लागिराख्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र यसको सफलताको कामना। अरू 15 दिनपछि यसले आफ्नो रूप रङ्ग सहितको आफ्नो पहिचान दिनेछ। आज यो कार्यक्रम अस्ति सुरु गरेर आज 7 दिन भएको छ, सातौं दिनमा यति प्रगति गरिसकेको छ। अरू 15 दिन पुग्दा नपुग्दा यसले आफ्नो रूप रङ्ग नयाँ दिनेछ। त्यसले धेरै ठुलो शिक्षाको काम गर्नेछ, धेरै ठुलो बलको काम गर्नेछ, धेरै ठुलो एउटा साहसको काम गर्नेछ। र हामीले श्रम गर्दै अरूलाई पनि श्रम गर्ने बाटोमा, राष्ट्र निर्माण गर्ने बाटोमा हामी अगाडि लामबद्ध गर्न सक्नेछौँ। यो तपाईँहरूको उत्साह, तपाईँहरूको सहभागिताले मात्रै हामीलाई टिकाएको छ र बचाएको छ। तपाईँहरूको खबरदारीले मात्रै हामीलाई बचाएको छ। र तपाईँ जनतालाई धोका दिएर जनताका भन्दा बाहिर आफ्ना स्वार्थहरूमा, आफ्ना व्यक्तिगत मुनाफाहरूमा व्यक्तिगत रूपले फाइदा लिने कुराहरूमा किमार्थ नलाग्ने कुरा तपाईँहरूसँग मैले बार बार भनेको छु, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र तपाईँहरूको विश्वासका साथमा तपाईँहरूको यो अभियानमा यी धेरै ठुला अभियानहरू चलाउँदै हामी अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता राख्दै यो म बनाउँछु मेरो गाउँ, म अन्त्य गर्छु मेरो गरिबी, म बनाउँछु मेरो विद्यालय, म बनाउँछु मेरो समाज, म फेर्छु मेरो संस्कृति भन्दै यी नाराहरू लगाउँदै हामी अगाडि बढौँ। धन्यवाद। लाल सलाम।